त्यस्तो कहाँ हुँदैन,
फुपू बाहेक जाने ठाउँ चाहिँ कहाँ छ त तपाईँको?
कहीँ छैन। फुपू त्यति नै हो,
घर पनि छैन, जाने ठाउँै छैन।
छैन छैन।
खर्च पठाइदिनु भएको छ बुनु, के भन्नुहुन्छ उहाँलाई?
धेरै धेरै धन्यवाद भन्छु।
हो, अनि ठुलो मान्छे बन्ने अनि कति पढ्ने मन छ?
धेरै मन पढ्ने मन छ।
जस्तै गगन सुब्बा दाइले चाहिँ 40,000 रकम यसरी पठाइरहनु भएको छ। हाम्रो इन्ट्रा टिमबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको यो सहयोगी मन, तपाईँको यो सहयोग गर्ने मन सायद कहिले पनि पछि नहटोस्, हामी पनि यही कामना गर्छौँ।
कतिले नराम्रो कमेन्ट गर्नुभएको छ, कतिले राम्रो कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। अब नानीहरूको लागि बोल्नु त परिहाल्यो नि, नानीहरूको के गल्ती छ होइन? हाम्रो दुईजना बिचमा त गल्ती भयो भयो, त्यो नानीहरूको लागि हामी नै दुश्मन किन बनिनु होइन? पहिले हुँदाखेरि खुसीले जन्मायौँ, बिच बिचमा के सम्बन्ध बिग्रियो त्यस्तै भयो, फोन नगर भयो, अब केमा कुराहरू बुझेन होला उहाँलाई पनि मलाई पनि बुझेन, त्यही कुराले हामी सम्बन्ध टाढा टाढा थियौँ।
सल्लाह गरी गरी होइन।
अब नआउनु बुद्धि बिग्रिहाल्यो होइन, त्यस्तै भयो। के गर्नु,
जीवनमा उतार चढाव भए म छु नि, हामी छौँ भनिदिने मान्छे मात्रै भए हुने थियो है।
केही कुराहरू म अगाडि बढ्छु,
भनेपछि तपाईँ यी नानीहरूको लागि नराम्रो बाटो रोज्नुहुन्न होइन?
रोज्दिनँ। अब जे हुनु भइहाल्यो, विगतको कुराहरू अब त्यस्तो ठाउँमा बसिहालेँ, अब यहाँ योदेखि चाहिँ अब त्यता त्यस्तो कहाँ हुँदैन,
फुपू बाहेक जाने ठाउँ चाहिँ कहाँ छ त तपाईँको?
कहीँ छैन। फुपू त्यति नै हो,
घर पनि छैन, जाने ठाउँै छैन।
छैन छैन।
बाबा मम्मी पनि हुनुहुन्न,
अह, बाबा खसिहाल्नुभयो, मम्मी पनि त्यही खालको हुनुहुन्छ। अह हुनुहुन्न कोही पनि, अह हुनुहुन्छ, तर अब त्यस्तै झाडा सिकाउने, उल्टै छोराछोरीलाई नराम्रो देख्ने कराउने कुरा।
आफ्नै मामु हुनुहुन्न रहेछ भने कुरा मिल्दैन मामुसँग होइन?
अह सानैबाट माया नदिएको मम्मीले,
सहारा विहीन पो हुनुहुँदो रहेछ त, कहीँ त जाने ठाउँ।
अनि अब त्यही भएर सानैबाट दुःख पाइयो, अब बिहे गरेपछि सुख पाइन्छ कि के कुराहरू अगाडिहरू दिमागहरू दिन्छ कि भनेर भएन, भयो।
उहाँ नानीको बाबासँग जोडिनु पऱ्यो।
अनि त्यही पनि अब घरकोले त नजा, भुजेलसँग नजा नजा भनेको भन्नुहुन्थ्यो बोजू बाजेहरूले। त्यो पनि अब
बिहे गर्नुभन्दा पहिले सम्झाउनु भयो।
हजुर सम्झाउनु भएको, 3 महिनासम्म बोलाउनु भएन घरबाट, भुजेलसँग गयो भनेर। अनि त्यहाँबाट अब कान्छी आमाले म पनि छेत्रीनी हो, जस्तो भए पनि छोरी हो, बोलाउनु पर्छ भनेर बोलाउनु भयो। अनि त्यहाँबाट बिहे गरिदिनु भयो 3 महिना हजुर।
3 वर्ष पछाडि, ए 3 वर्ष पछाडि,
अनि त्यहाँबाट बिहे गरिदिनु भयो। बिहे गरेपछि माइतमै बसेँ। अब उता पनि त्यस्तै थियो, कान्छी
ए
आमा थियो र राम्रो गर्दैन थियो उता पनि। अनि यतै आएर बसेँ, नानीहरू पनि दुइटै माइतमै हुर्काएँ बाजे बोजूसँगै। अनि त्यति बेला पनि मम्मी साथमा बस्नुहुन्न थियो क्या मेरो मम्मी, ए जतासुकै कुद्ने, अब झाडा सिहाल्ने त्यत्तिकै,
ए जहाँ पायो त्यहीँ
जसको पायो त्यसकै घरमा जाने बस्ने। अनि अब हामीले सम्झाउनु, हामी यत्रो यत्रो भयौँ, किन यसरी गर्नुहुन्छ, हाम्रो इज्जत जान्छ भनेर त्यस्तै गर्नुभयो। अब त्यही हो, अलिकति बाउ आमाको सपोर्ट, कसैले बाउ आमाको सहारा पनि पाइएन त्यस्तै हजुर।
सानोबाटै।
त्यही भएर बुद्धि बिग्रियो, कहाँबाट कहाँ पुग्यो, यस्तै भयो। यस्तै हुँदो रहेछ, के गर्नु, अलिकति कसैको सपोर्ट नपाएपछि न त बाबाको पाइयो, पाइएन।
शिक्षा दीक्षा पनि राम्रो पाउनु भएन,
कति पढ्नुभयो पहिला शिक्षाको?
आठ पढ्दा, अह 8 पढ्दा पढ्दै उसको बाबाले लगेर जानुभएको।
8 पढ्नुभयो, पास गर्नुभयो? ए 8 पढ्दा पढ्दै लानुभयो, त्यतिकै पढाइसक्यो। ए अब आगामी दिनहरूमा के गर्ने प्लानिङमा हुनुहुन्छ अहिले?
अब यही नानीहरूलाई हेर्छु, अब पढाउँछु पढाउँछु, अब उनीहरूलाई कहाँसम्म पढ्छु, पढाउने बढाइदिने, आँखा देखाइदिनेसम्म गर्छु,
कोसिस त गर्नु पर्यो।
कोसिस गरिराख्नु भएको छ है।
कोसिस त गर्छु जसरी पनि। अब हिम्मत हारेर हुँदैन होइन, जसरी पनि गर्नै पऱ्यो नि।
भन्ने हिसाबले अगाडि बढिराख्नु भएको छ होइन।
हजुर।
फुपूहरूले के भन्नुहुन्छ,
अब फुपूहरूले त के भन्छ, नानीहरूको लागि यही नानीहरूलाई हेर, यही नानीहरूले पछि हेर्छ। अब सबले त्यस्तो भनेर हिम्मत नहार, मर्ने कोसिस नगर भन्नुहुन्छ, सम्झाउनुहुन्छ।
सम्झाउनुहुन्छ? आज तपाईँ यी नानीहरूको लागि, यी नानीहरू तपाईँ जहाँ जानुहुन्छ त्यही पछ्याउँछ होइन। एउटा
उचे पल्छ, उचे स्कुल जान्छु भन्नु।
यो घडीसम्म आइपुग्नु भएको छ दुःख सुखसँग लड्दै होइन।
हजुर
अब जो यी सानो बच्चाहरूको लागि जीवन सम्झिनु भएको छ र तपाईँ बाँच्नु भएको छ होइन, यो संसारमा रहनुभएको छ।
हजुर
जो यतिखेर भने सहयोग गर्नुहुने दाइ हुनुहुन्छ होइन, के नाम भन्नुभयो सर?
गगन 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 सुब्बा।
गगन सुब्बा। गगन सुब्बा अमेरिकाबाट यी नानी बाबुहरूको लागि तपाईँलाई सहयोग दिनुभएको छ होइन।
हजुर
हामी त्यो सहयोग तपाईँलाई दिनेछौँ।
हजुर
उहाँले चाहिँ 40,000 पठाउनु भएको छ।
हजुर।
त्यो पैसा चाहिँ तपाईँले राम्रोसँग होइन
बाबु त्यहाँ बस्नु मिलेर सिधा बस्नु ल।
सदुपयोग गर्नुहोला। आज
यता बस्नु न।
गगन दाइले चाहिँ उहाँले यहाँ हामीले 40,000 त्यो नानी बाबुहरूलाई चाहिँ लगिदिनु है भनेर उहाँले दिनुभएको छ। हामी यो पैसा उहाँ दिन चाहन्छौँ र हामी भिडियो साथै फोटो पनि खिच्नेछौँ। आज जो गगन सुब्बाले तपाईँले 40,000 पैसा पठाइदिनु भएको छ, उहाँले के भन्नुहुन्छ तपाईँ?
धेरै धेरै धन्यवाद, तपाईँले मेरो नानीहरूको लागि यसरी हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद।
विगतमा अन्जानमा ती अन्जानमा होइन, अन्जानमा त्यस्तो नराम्रो घटनाहरू घट्नु पुग्यो, तर त्यो कुरा यथार्थ कुरा भने तपाईँलाई ब्ल्याकमेल गरेको थियो नि त होइन।
अन्जानमा। हजुर
ब्ल्याकमेल भएर तपाईँ त्यो फन्दामा फस्नुभएको थियो, जो चाहिँ हामीले तपाईँहरूलाई उद्धार गरेको थियौँ होइन।
हजुर
उद्धार भएर निस्केर आज यी बच्चासँग सँगै बस्नु पाउनुभएको थियो।
हजुर
तपाईँले एउटा सानो कोठामा थुनिएको थियो भनौँ न होइन।
हजुर।
यो जुन तपाईँहरूले देख्दै आउँछ रिना बहिनी, उहाँलाई चाहिँ एउटा कोठामा थुनिएको अवस्थामा चाहिँ हामीले निकालेको थियौँ र त्यो सञ्जालबाट हामीले निकालेर ल्याएर हामीले आज सेम नानी उहाँको आफ्नो नानीहरूसँग बस्नु पाउनुभएको छ। जस्तै गगन सुब्बा दाइले चाहिँ 40,000 रकम यसरी पठाउनु भएको छ। हाम्रो इन्टायर टिमबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको यो सहयोगी मन, तपाईँको यो सहयोग गर्ने मन साय कहिले पनि पछि नहटोस्। हामी पनि यही कामना गर्छौँ या कि तपाईँको भविष्यमा कहिले पनि दुःख कष्ट नहोस्, दुःख विराम नहोस् भन्ने कामना पनि गर्न चाहन्छौँ। आज यी अबोध निर्दोष बच्चाहरूको लागि तपाईँले 40,000 खर्च पठाइदिनु भएर तपाईँले धेरै पुण्य कमाउनु भएको छ। र बहिनीले पनि भन्दै हुनुहुन्छ, आगामी दिनहरूमा विगतमा जे भए पनि आगामी दिनहरूमा यी गल्तीहरू म गर्दिनँ, किनकि मलाई ब्ल्याकमेल गरेको थियो, त्यहाँबाट मलाई निकाल्नु भयो, त्यसको लागि म आभारी छु भनेर उहाँले आफ्नो पीडाहरू राखिसक्नु भएको छ। पक्कै पनि हामीले त्यसरी ब्ल्याकमेल गर्दै गर्दाखेरि कानुनी दायरामा ल्याउनको लागि हामीले कानुनी प्रक्रियाहरू भने उहाँ बहिनीले पनि तयार बनाउँदै हुनुहुन्छ, किनकि उहाँले ब्ल्याकमेल गर्दाखेरि प्रयोग भएको ती तस्बिरहरू उहाँले जुन मोबाइलमा राखिएको थियो त्यो मोबाइल चाहिँ काठमाडौँ एयरपोर्टबाट निस्किँदै गर्दाखेरि उक्त मोबाइल त्यो खसाएर फुटाएर तहस नहसै बनायो। उहाँ जो नानीहरूको लागि वैदेशिक रोजगारको लागि बाहिर देश पुग्नुभएको थियो र फर्किने क्रममा जुन ब्ल्याकमेल गर्ने केटालाई चाहिँ म कारवाही गर्छु, कानुनी दायरामा उभ्याउँछु भनेर आउँदै गर्दाखेरि केटा सेम काठमाडौँ पुगेको हुनाले त्यो मोबाइल चाहिँ खसाएर फुटाइयो। फुटाइसकेपछि त्यसभित्र रहेको कुनै पनि चिजहरू निकाल्न सकेन। त्यसले गर्दाखेरि त्यो चिजमा अलिकति अल्झेको छ भन्ने खालको कुरा गर्नुभयो। तर उहाँले लगभग यतिखेर भने जो ब्ल्याकमेल गरेका तस्बिरहरू पनि यतिखेर फेरि जुटाइसक्नु भएको रहेछ। अब आगामी दिनमा योभन्दा पनि अब कसरी हुन्छ कानुनी दायरामा ल्याउने भनेर अगाडि बढिराख्नु भएको जानकारी गराउन चाहन्छु। साथै आगामी दिनमा के के हुन्छ यी बहिनीको यी कुराहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। आज नै हामीले यी भिडियो सबै सिद्धियो भनेर हामी तपाईँले भन्न सकेको छैनौँ, किनकि आगामी दिनहरूमा उहाँको काम धेरै छ। किनकि जो व्यक्तिले ब्ल्याकमेल गरेको थियो त्यो व्यक्तिलाई कानुनी दायरामा उभ्याएरै छोड्छु भन्ने उहाँले हिम्मत गर्नुभएको छ। र पक्कै पनि तपाईँहरूले पनि यो बहिनीलाई साथ सपोर्ट गर्नुहोला। जो एकजना व्यक्तिले ब्ल्याकमेल गर्दाखेरि उहाँको जिन्दगी तहस नहस भएको छ। यी बहिनी, यो सानो नानी यहाँ बच्चा देख्नुहुन्छ, यता छोरा देख्नुहुन्छ, उहाँको बाबा मम्मीसँग छुट्टिनु परेको छ।
तर बाबाले साँझ पख, जहिले साँझ पख फोन गर्नुहुन्छ भनेर नानीले भनिराख्नु भएको छ। पक्कै पनि छोरा मान्छे हो, दिउँसो काम गर्नुहुन्छ होला, साँझ पख छोराछोरीसँग बोल्नुहुन्छ, अब आमाले पनि के छ भनेर भन्नुहुन्छ। तर ती एकजना जो व्यक्तिले उहाँको जिन्दगी तहस नहस गरिदिएको छ त्यो व्यक्तिलाई कस्तो खालको सजाय मिल्नुपर्छ त? तपाईँहरूको मनमा लागेको कुरा अवश्य पनि कमेन्ट बक्समा लेख्दै जानुहोला भन्दै म यो पैसा बहिनीलाई यो पैसा दिन चाहन्छु। बहिनी, यो जो गङ्गा भन्नुहुन्छ, गगन सुब्बा सर अमेरिकाबाट 40,000 पठाउनु भएको छ।
गगन सुब्बा।
म यो पैसा बहिनीलाई दिन चाहन्छु। ल, हामीले 40,000 गगन सुब्बाबाट प्राप्त भएको पैसा हामी रिना बहिनीलाई दिइसकेको छौँ र तपाईँहरूले पनि यी नानीहरूको लागि सहयोग जुटाउनुहुन्छ भने अवश्य पनि हाम्रो भिडियोको स्क्रिनमा रहेको नम्बरमा फोन गरेर तपाईँहरूको सहयोग टिपाउन सक्नुहुनेछ।
हस्, धन्यवाद छ।
बहिनी, आज तपाईँले यी नानीहरूको लागि यसरी सहयोग पाउँदाखेरि कस्तो लागिरहेछ?
धेरै अब तपाईँहरूले त नराम्रो त देखिहाल्नुहुन्छ, देखिहाल्नु भएको छ। नहुने मेरो भइहाल्यो, बुद्धि बिग्रिहाल्यो, त्यही पनि मेरो नानीलाई हेरेर पनि तपाईँले सहयोग गर्नुभयो, त्यतिमै म खुसी भएँ।
पीडा त मनभित्र छ नि है।
पीडा त मनभित्र छँदैछ, त्यही पनि तपाईँले मेरो नानीहरूको भविष्यको लागि हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
भविष्यको लागि भनेपछि अब आगामी दिनहरूमा कानुनी दायरामा होइन कागजपत्र बनिरहेछ, त्यो भइसकेपछि त्यो अनुसार पनि हुनेछ।
हजुर
त्यो भिडियोहरू पनि तपाईँले हामी सकेसम्मको हामी देखाउनेछौँ होइन।
हजुर हजुर।
त्यसरी अगाडि जानुहुन्छ नि होइन, त्यसरी नै सपोर्ट माग्नुहुन्छ नि।
अनि
आज जुन मान्छेले ब्ल्याकमेल गरेर आफ्नो जिन्दगी तहस नहस बनाएको आफ्नो स्वयं माइतीहरूले नबुझिराख्नु भएको छ होइन। र म पनि यहाँबाट आह्वान गर्न चाहन्छु, जो तपाईँहरूको चेली हाम्रो पनि चेली, जुन केटाले ब्ल्याकमेल गरेर उहाँको जिन्दगी तहस नहस बनाएको छ आज, जुन त्यो व्यक्तिलाई कानुनी कटघरामा उभ्याउनको लागि रिनाको दाजुहरू भाइहरू पनि एकचोटि उहाँ बहिनीलाई बुझ्ने कोसिस गर्नुहोला र हामीले पनि सकेको तपाईँहरूलाई सहयोग गर्नेछौँ। म बहिनीसँग जोडिन चाहन्छु। आज नानीहरूलाई धेरै पढ्नु है भनेर गगन सुब्बा तुम्बा भनौँ होइन, ठुलो बा भनौँ होइन, ठुलो बाले यसरी तपाईँहरूलाई खर्च पठाइदिनु भएको छ, बुनु के भन्नुहुन्छ उहाँलाई?
धेरै धेरै धन्यवाद भन्छु।
हो, अनि ठुलो मान्छे भन्ने, अनि कति पढ्ने मन छ?
धेरै म पढ्ने मन छ।
धेरै पढ्ने मन छ। अनि ठुलो भएर के गर्ने?
ठुलो भएर
के भनिने के लु किन रोको,
नरुनु नानी, छोरी नरुनु नानी,
नरुनु न छोरी,
किन रोको फेरि
रुनु हुँदैन।
छिटो
त्यसरी नरुनु न छोरी, त्यसरी रुनु हुँदैन हस्।
धेरै पढेर ठुलो मान्छे बन्नु ल।
के भनिने अरे
डाक्टर बन्ने कि पुलिस बन्ने कि
भाइ यता आउनु न, किन
वकिल बन्ने कि के बन्ने? डाक्टर बन्ने कि नेता बन्ने?
के भन्ने,
बन्ने,
डाक्टर बन्ने?
के बनिने अलिक मजाले
डाक्टर बन्ने के बन्ने?
डाक्टर बन्ने।
डाक्टर बन्ने अनि बिरामीहरूलाई उपचार गर्ने होइन? हो, पक्का हो नि?
किन रोको तिमी त बुझ्नै छौ त,
नरुनु नरुनु नानी, नरुनु ल।
नरुनु न, अब धेरै पढ्नुपर्छ ल, पढ्नुपर्छ। अनि के गर्नुपर्छ? मामुसँगै बस्नुपर्छ नि, होइन?
बाबालाई पनि माया गर्नुपर्छ है, दुईजना मै बाबालाई माया गर्नुपर्छ ल।
अनि बाबालाई पनि माया गर्ने, मामुलाई पनि माया गर्ने, अनि ठुलो मान्छे बन्ने है। हस्, हुन्छ नि?
हुन्छ।
बाबासँग राम्ररी बोल्ने, मामुसँग राम्रोसँग बोल्ने होइन? अनि मामुले भनेको कुरा मान्ने होइन?
यता आउनु न।
हो। अनि अहिले स्कुलमा फर्स्ट हुनुभयो अरे, स्कुलभरिकै फर्स्ट नि? भाइ पनि फर्स्ट हो,
भाइ पनि फर्स्ट।
दिदी पनि फर्स्ट। दिदी कतिमा? 3बाट फर्स्ट भएर अहिले 4मा पढ्दै नि। अनि भाइ 1बाट फर्स्ट भएर 2मा नि। अनि
फर्स्ट मान्छे पढ्छ उयो यहाँ यहाँ यता बाबासँग बोल्यो भने त मलाई रिस उठिसक्यो है भन्छ, खै किन
फर्स्टमा किन? ए तपाईँ चाहिँ बाबासँग बोल्दाखेरि चाहिँ भाइ चाहिँ रिसाउनुहुन्छ किन?
होइन, उसलाई रिस उठ्यो अरे। अनि उसको बाबाले ल्याइदियो भने लुगा मन पराउँदैन, अनि ब्याग पनि ल्याइदिनु भएको थियो कालो भयो अरे उसलाई, अनि लुगा ल्यायो भने मलाई मन परेन अरे, लाउनै मान्दैन।
त्यसो भन्नुहुन्छ?
अँ उता ऊ त्यस मान्छे नै खराब हुनुहुन्छ नि।
अनि
यो दिदी त कति रुनुहुन्छ भन्छ।
दिदी रुन्छ?
यो दिदी त कति रुन्छ भन्छ। ऊ रुँदैन नि धतपति।
ए रुँदैन।
म हिँड्नु थाल्यो भने चाहिँ रुन्छ।
भाइ चाहिँ के भन्छ?
म पनि जाने, तपाईँ जहाँ जाने म त्यहीँ जाने भन्छ नि।
हो हो बाबु, हो मामुले नछोड्ने हो? बाबा जस्तै छ होइन? सेम बाबा जस्तै छ।
अनि अस्ति उसको बाबा लिन आएको, दिदी चाहिँ रुन्छ, यो दिदी त कति रोएको। अनि ऊ चाहिँ अनि मम्मी एकछिन गएर आउनुपर्छ ल। अनि एकछिनमा चाहिँ म जाँदिनँ होइन, के गरौँ गरौँ हो म चाहिँ भन्छ। उसले हँसाउँछ नि।
कमेडी छ है।
ब्याग बोकेर हिँड्नु थाल्छ, तर ऊ त जान्छ होला, किनभने ऊ अब छोरा मान्छे हो नि त, अलिक जान्छ होला, अलिक पछाडि फकाउँदै लाँदाखेरि जान्छ।
बाबासँगै बस्नु होला होइन?
बस छोरी त जाँदिनँ भन्छ।
भन्दैन। छोरी फेरि आमा जस्तै छ। हो हो, को जस्तो छ अरे? मम्मी जस्तै? मम्मीले नछोड्ने हो? त्यति धेरै माया लाग्छ मम्मीलाई हो? अब मम्मीले कहीँ जानु नदिनु है ल, हस्, झुन्डेर बस्नु। हामीले धेरै कुराहरू तपाईँहरूलाई माझ सेयर गरिसकेका छौँ। अब के हुने कुराहरू उहाँसँग, अब जो जेठो श्रीमानसँग डिभोर्स त भयो, र डिभोर्स भए पनि सानो अबोध नालाबाला नानीहरू आमासँगै बसिराख्नु भएको छ। पक्कै पनि तपाईँहरूको मनमा लागेको कुरा कमेन्ट बक्समा त लेख्दै जानुहोला। बहिनी अब अन्त्यतिर पनि आइसकेको छौँ लगभग लगभग होइन? के छ अरू त्यस्तो केही भन्नुपर्ने कुराहरू?
अरू अब कतिले नराम्रो कमेन्ट गर्नुभएको छ, कतिले राम्रो कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। यही कमेन्ट गरेर यही भिडियोले गर्दा मेरो नानीहरूलाई सहयोग आयो होइन, धेरै धेरै खुसी छु। अनि जो उहाँले सहयोग पठाउनु भएको छ नि, धेरै धेरै खुसी छु, धन्यवाद भन्छु।
अझ तपाईँ जेलबाट निस्किनु भएको जस्तो लागिरहेछ होइन?
हजुर,
हो, केबाट अरे?
जेलबाट, अब जेल भनौँ न जेलैबाट, तर अब के भएको थियो भने हामी काठमाडौँबाटै छुटेको थियौँ।
जेलबाटै मुक्त हुनुभएको छ।
अब म तल सामान जाँदाखेरि भेट भयो, त्यही भनौँ न, अब जेलबाटै भनौँ न।
त्यहाँबाट च्याप्पै समातेर लिएर गयो, कोठामा थुनेर राखेको थियो।
हजुर।
भनेपछि हामीले उद्धार गरेर ल्यायौँ होइन?
हजुर हजुर, अब खुसी नै छु,
खुसी हुनुहुन्छ नि कि दुःखी हुनुहुन्छ?
खुसी, अब खुसी नै छु।
खुसी हुनुहुन्छ नि, गुनासो छैन नि?
हजुर, छैन अब पक्कै, किन गुनासो गर्नु होइन, तपाईँहरूसँग किन गुनासो गर्ने, तपाईँले गर्ने कामहरू हो होइन, हामीले तपाईँलाई गुनासो किन गर्नु र, तपाईँहरूले गर्ने काममा म गुनासो गरेर मैले के नै हुने हो र होइन, मैले पाउने सजाय पाउनु पर्ने हो, पाएँ, खुसी लाग्यो,
पक्का हो नि? मुक्त पनि हुनुभयो नि त, जेल मुक्त पनि हुनुभयो,
मुक्त पनि भएँ, केही कुरा पनि खुसी लाग्यो, केही कुरा पनि दुःख भयो, त्यही हो, खुसी नै छु।
गुमाइयो पाइयो पनि, उद्धार भइयो पनि, त्यही भन्नुहुन्छ होइन?
गुमाइयो पनि, पाइयो पनि, उद्धार पनि भयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आज जो तपाईँहरूले आजभन्दा केही अब दिन अगाडि तपाईँहरूले भिडियो हेर्नुभयो, उहाँ यथार्थ कुरामा उहाँ अपहरण शैलीमा ब्ल्याकमेल गरेर राखिएको थियो। आज उहाँ त्यहाँबाट मुक्त भएर आफ्नो संसारमा आउनुभएको छ। तर जुन ब्ल्याकमेल भइसकेपछि आफ्नो परिवार, जो आफ्नो श्रीमान, ए छोरी, ऊ छोराको बाबाबाट डिभोर्स भइसकेको छ र डिभोर्स भए तापनि साँझ पख नानीहरूको लागि फोन गर्नुहुन्छ, बोलिराख्नु भएको छ।
उठ न, त्यहाँ नगर न
त बहिनी पनि बोल्नुहुन्छ होइन?
अब नानीहरूको लागि बोल्नु त परिहाल्यो नि, नानीहरूको के गल्ती छ होइन, हाम्रो दुईजना बिचमा त गल्ती भयो भयो, त्यो नानीहरूको लागि हामी नै दुश्मन किन बनिनु होइन। पहिले हुँदाखेरि खुसीले जन्मायौँ, बिच बिचमा के सम्बन्ध बिग्रियो, त्यस्तै भयो, फोन नगर भयो, अब केमा कुराहरू बुझेन होला उहाँलाई पनि मलाई पनि बुझेन, त्यही कुराले हामी सम्बन्ध टाढा टाढा थियौँ।
सल्लाह घरिघरि होइन?
अब नआउनु बुद्धि बिग्रिहाल्यो होइन, त्यस्तै भयो, के गर्नु।
सम्बन्ध टुटिसकेपछिको यो मिलन हुन निकै गाह्रै हुन्छ, तर यी बच्चाहरूको लागि भए पनि मिल्नुपर्ने अवस्थाहरू कति ठाउँमा आइ पनि पर्छ। हो दर्शकवृन्द, आज हामी रिना बहिनीको आफ्नो निजी निवासमा आएर उहाँसँग कुरा गर्दैछौँ र अमेरिकाबाट जो सहयोग पठाउनु भएको थियो 40,000, उक्त सहयोग पनि उहाँ रिना बहिनीको हातमा हामीले दिइसकेको छौँ। किनभने जो दाइले सहयोग दिनुभएको थियो उहाँ दाइले पनि मेरो तर्फबाट पनि फेरि पनि धेरै धेरै धन्यवाद। र यी नानीहरूको भविष्यको लागि तपाईँले यति धेरै जिम्मेवारी लिनुभयो, जो जिम्मेवारी तपाईँले एउटा सहयोग केही होस् भन्ने हिसाबले तपाईँले दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि यी नानी बाबुहरूको लागि सहयोग जुट्नेछ, जुट्ने आशा गर्दै होइन लगभग आजको बसाइबाट म पनि बिदा हुन चाहन्छु। अन्त्यमा जाँदा जाँदै बहिनी के भन्नुहुन्छ?
अब अन्त्यमा धेरै धेरै धन्यवाद जहाँ जहाँ के अरे के भन्छ तपाईँहरूलाई पनि धेरै धेरै, अनि मलाई सहयोग गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। गगन सुब्बालाई पनि धेरै धेरै धन्यवाद भन्दै
यहाँदेखि हात जोड्नुहुन्छ
धेरै धेरै धन्यवाद होइन। खुसी लाग्यो, उहाँको लागि त म हेर्दा लायक छुइनँ, उहाँको लागि सहयोग गरिदिनु भयो, धेरै धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
भन्नुहुन्छ।
हजुर
अब यी पैसा यी नानी बाबुको पढाइको लागि होइन लाग्ने खर्चमा तपाईँ जुटाउनुहुन्छ होइन, अगाडि बढ्नुहुन्छ है।
हजुर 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 हजुर।
र आगामी दिन दर्शकवृन्द, आगामी दिनमा पनि हामी के के हुन्छ, कस्तो हुन्छ, यी अपडेट भिडियोहरू हुने तपाईँहरूमा दिनेछौँ, ल्याउनेछौँ। र आजको भिडियो हामी सामाजिक सञ्जालमा लगाउने अनुमति माग्छौँ, के भन्नुहुन्छ?
के भन्नुभएको?
सामाजिक सञ्जालमा यो भिडियो हामी लगाउने अनुमति माग्छौँ, के भन्नुहुन्छ?
अब के भन्नु, लगाउनु धेरै किन लगाउनु, अब खुसी छु।
लगाउनु भन्नु, लगाउने अनुमति दिनुहुन्छ।
हजुर